आमा आमा नै हुन्छिन्, चाहे आफ्नै होस् वा सौतेनी आमा। जहाँ माया र अपनत्व हुन्छ त्यहाँ टाढाको सम्बन्ध पनि नजिक हुन्छ। यस्तै भाव बोकेको कथा आजको प्रस्तुति रहेको छ। कथाका कथाकार हुनुहुन्छ लक्ष्मण राज सिटौलाज्यू। उहाँ नुवाकोट शिवपुरी गाउँपालिका समुद्रादेवीका हुनुहुन्छ। उहाँका धेरै कृतिहरू प्रकाशित भएका छन्। उपन्यास, निबन्ध, गीतिकाव्य, गीति सङ्ग्रह, गीति एल्बम, जीवनी, तालिम पुस्तक तथा उहाँकै कथामा आधारित चलचित्रहरू पनि बनेका छन्। उहाँ पत्रिकामा स्तम्भकार पनि हुनुहुन्छ र उहाँका समय सान्दर्भिक उत्कृष्ट लेखहरू हामीले पत्रिकामा पढ्न सक्छौँ। र उहाँकै कथा सौतेनी आमा आजको प्रस्तुति रहेको छ र कथावस्तु यसरी अघि बढ्छ। कोटेश्वरको जामले गर्दा दिक्क लाग्छ जहिले। आज आकाश पनि अलिक कालो थियो। छाता लान बिर्सिएछु। भोक पनि लागेको थियो। एक दिन जानुपर्छ भन्ने चाहिँ मनमा लागेकै हो। तिमी कहिले आउँछौ, छिटो आऊ न भनेर बेला बेलामा फोन आउने गर्थ्यो। मैले भने खासै मतलब राख्दैन थिएँ। आमाको सौता भएर आउने महिलामाथि मैले खासै त्यस्तो सहानुभूति राखेको थिइनँ र माया पनि लागेन कहिले पनि। मेरी सीता जस्ती आमाको सौता हुन आएकी हुन्थे नि। खैर जे होस्, अब न आमा न बाबा, सबै मायाको इन्द्रेणी हराइसकेको छ जिन्दगीको आकाशबाट। आमा हुँदा र नहुँदा कति फरक पर्छ जिन्दगी, त्यो भोगियो। र बाबा नहुँदा कति असहज हुँदो रहेछ बाँच्न, त्यो पनि अनुभूति भयो। जिन्दगी भनेकै अनुभूति हो जो भोग्दै र बिच्दै गएपछि यसको मादकताले छुँदो रहेछ। ती सौतेनी आमा भक्तपुरतिर बस्छिन् भन्नेसम्म चाहिँ थाहा थियो। तिनी कसकी छोरी हुन्, के जातपातकी हुन्, कसरी बसेकी छिन्, कसरी निर्वाह गरेकी छिन्, हामी कसैलाई थाहा थिएन। बेला बेलामा ठुली दिदी चाहिँ जानुहुन्थ्यो। आमा जिउँदो हुँदा तिनलाई बाबाले घरमा ल्याउने साहस कहिले गर्न सकेनन्। आमा बितेपछि बाबालाई पनि अप्ठ्यारो महसुस भयो होला। घरमा ल्याउँछु भनेर कहिले भन्न सक्नु भएन हामीसँग, र उनले पनि घरमा आउने साहस कहिले गरिनन्। टुहुरो भएपछि मात्रै सौतेनी आमाको याद आयो मलाई। कस्तो अचम्म छ मान्छेको जात। आफ्नी आमा हुँदासम्म सौतेनी आमा फुलमाथिकी काँडा बनिन्। आज आफ्नी आमा छैनन्, फेरि तिनै सौतेनी आमा काँडाले सुरक्षा दिएको फुल बनिन्। अँध्यारोमा घामको महत्त्व भए जस्तै आमा नभएपछि सौतेनी आमाको महत्त्व गजब छु म। गजब छ मलाई हुर्काउने दुनियाँ। म जे हुँ यो दुनियाँको कारण हुँ। म जे हुँ दुनियाँ मेरै कारण हो। कसैले पनि यहाँ अजम्बरी चोला लिएर आएको हुँदैन। जब हामी बाँचिरहेको पृथ्वी माताको त निश्चित आयु छ भने हामी मनुष्य जाबोको त के कुरा। बाबा आमा, हजुरबा आमा, हजुरबाउ सबैलाई अघि लगाइसकियो। अब बाँकी त आफै हो। पालो त आइहाल्छ एक दिन। फेरि यो रिसारिस के का लागि, कसका लागि र किन? बाबालाई पशुपतिमा विसर्जन गरेर आएपछि मनमा केवल यस्तै यस्तै गम्भीर भावनाको ज्वारबाट उर्लिरहन्थ्यो। बिचरी ती सौतेनी आमाको पो के दोष? मेरा बाबाले ल्याएर पो आइन्। आउनेको के दोष, ल्याउने पो दोषी। ल्याउँदा सबै कुरा ढाँटे होलान् बाबाले। जवान स्त्री देखेपछि पुरुष मन कति छिटो घायल हुन्छ। तिनलाई फकाउन बाबाले आफूलाई राम्रो भने होलान्, आफूलाई धनी भने होलान्, आफूलाई खानदानी भने होलान्, आफूलाई अविवाहित पनि भन्न सक्यो भन्न भ्याए होलान्। पहिलाको प्रधान पञ्च पनि भने होलान्। यति मुरी धानको बिउ लाग्ने खेत पनि छ भने होलान्। कान्तिपुर सहरमा घर पनि छ भने होलान्। भन्ने जति राम्रा कुरा बाँकी नराखी सबै सबै भने होलान्। अनि भन्नुपर्ने मुख्य कुरो 9 जना छोराछोरीको बाउ हुँ भनेनन् होला। जेठी छोरीको बच्चाको हजुरबाउ हुँ पक्कै भनेनन् होला। गाउँको दुःख र वेदना भनेनन् होला। जुवा तास खेल्छु त्यो पनि भनेनन् होला। कान्तिपुरमा घर त होइन डेरा छ पक्कै भनेनन् होला। दाजुभाइ बीच अंशबन्डा हुँदा एउटा सिलाबरको डिक्सी र कोदोको रोटी पकाउने तयो अनि ढिँडो ओढाल्ने फलामे खिया परेको ताप्के मात्रै आएको पक्कै भनेनन् होला। हाम्रै छोराछोरीलाई पढाउन लाग्दा तिरी साध्य नलाग्ने ऋण पनि छ भनेनन् होला। भन्नुपर्ने कुरा भनेनन् अनि नभन्नुपर्ने कुरा चाहिँ भने होलान्। पक्कै यसैका कारण हो तिनी जवानी बिसाउन र मिसाउन आएकी मेरा बाबासँग। तिनलाई मेलाबाट भगाएर ल्याउनु भएको रे मेरा बाबाले। 2-4 दिन हराए त्यो बेला। जता जान्छु भनेर निस्केका थिए त्यता नगएर बाबा अन्तै पो हानिएछन्। ती आमालाई हाम्रा बाबाले ल्याउँदा खै के भने के भनेनन् होला, त्यो कुरा छोडौँ। अब वैशाखमा त सुकेको रुख पनि हरियो देखिन्छ भन्छन्, त्यस्तै भो होला। ल भो, जे भो भो, घाउ जति कोट्यायो त्यति दुख्छ। म पहिलोचोटि साैतेनी आमाको डेरामा पुगेँ। बाटोमा पानी पर्यो, म भिजेँ। बल्ल तल्ल डेरा पत्ता लगाएँ। लुगा पनि निथ्रुक्क भिजेको थियो। केही दिन अगाडि खबर गरेको थिएँ कि म सोमबार आउँछु भनेर। कति बजे आउँछु त्यो चाहिँ भनेको थिइनँ। आँगन त खाली छ। उनीपट्टिबाट जाए जन्म भने भएन, किनकि त्यति बेलासम्म मेरा बाउले परिवार नियोजन गरिसकेको कुरा मलाई थाहा छ। ती आमा एक्लै छिन्, तिनका माइती असाध्यै धनी छन् भन्ने कुरा सुनेकोसम्म हुँ। कहिलेकाहीँ बाबाले मसँग भन्नुहुन्थ्यो, तेरी कान्छी आमा खानदानी खरेलकी छोरी हुँ भनेर धक्को लाउँछे। बाबालाई कहिलेकाहीँ लुकी छिपी बरु म नै साैतेनी आमाकोमा जानु भनेर पठाउँथे, त्यो पनि मेरी आमा मामा घर गएको बेलामा। कोठा बाहिर पुगेपछि ढोका ढकढक्याएँ। भित्रबाट चुकुल खोलेको आवाजसहित एउटी अधभय पार गरेकी महिला उज्यालो मुहार लिएर ढोकाको आधा खब्लेटोमा सँगै देखिन्। बाबु मनु, तिमी आयौ मेरो छोरा? यो प्रिय शब्द अनायास गुन्जियो कानमा। भित्र लिएर गइन्, खाटमा राखिन्। लुगा भिजेथ्यो, भिजेको लुगा फुकाल भनिन्। निशब्द छु। अघिको त्यो प्रिय सम्बोधनले नै मलाई घायल बनाएको थियो। आखिर आमा त आमा नै थिइन्, जो मेरी आमा आजभन्दा 7 वर्ष अगाडि मलाई टुहुरो पारेर गएकी थिइन्। यी आमा फेरि मेरो अगाडि स्नेहको संसार लिएर उभिएकी छिन्। काटीकुटी स्वर्ग गएकी मेरी आमा जस्तै पो लाग्यो। म रन्थनिएँ केही बेर, केही बेर आकुल भएँ। सर्ट भिजेको थियो, फुकालेँ। तिनले बाउले लाउने गरेको एउटा पुरानो कुर्ता ल्याएर दिँदै भनिन्, मनु यो लगाऊ, तिम्रो बाबाको कुर्ता। बाउले सधैँ जस्तो घरमा लाउने कुर्ता देखेर झल्यास भएँ। ती आमाले कोल्टे फर्किएर आँसु पुछेको देखेँ। कतै कतै हल्का च्यातिएको थियो। कुर्ता हातमा थमाउँदै तिनी भान्सामा गइन्। कुर्तामा बाबाको उपस्थिति थियो। एकछिन त आफै रन्थनिए। बाबाले लगाएको एउटा पुरानो कुर्ताले एक्कासी बाबाको याद आयो। कुर्ता लगाएँ। अलिकति बाबाको पसिनाको हरक कतै अल्झिए जस्तो लाग्यो काखीतिर। त्यो हरकमा बाबा नै सिंह अगाडि उभिएको अनुभूति भयो। भित्रबाट ती आमाले प्रिय सम्बोधनले बोलाइन्, मनु माम खान आऊ। उहिले आमा हुँदा भान्साबाट यसै गरी स्नेहको जुनेली शब्द विस्फारित हुन्थ्यो। मतिर मनुष्यले आर्जन गरेको भौतिक प्रपञ्च अन्तत खरानी हुन्छ, तर उसले भोगेको र बाँचेको प्रिय पल भने अजम्बरी बनेर छातीमा बाँचिरहँदो रहेछ। जीवनको वृद्ध अवस्थामा नोटको बिटा सिरानीमा राखेर सुते पनि त्यो सिरानी मुनिको धनले भन्दा मिठो अतीतको यादगारले धेरै आनन्द दिँदो रहेछ। बुबाले अस्पतालको शय्यामा भनेको कुरा सम्झेँ। भान्सामा पसेँ। एउटा सानो पित्ले कसौडीमा भात भर्सिरहेको थियो। भान्सा सानो भए पनि सामानहरू कस्तो चटक्क पारेर मिलाएर राखेकी थिइन् तिनले। छेउमा प्लास्टिकको झोलामा अलिकति चामल थियो, केलाएर बाँकी भएको अलिकति फर्सीको मुन्टा थियो, थोरै धनियाँ, डल्ले खुर्सानी, लसुनको पोटी अनि एउटा सानो हरियो काँक्रोले भन्दै थियो कि भान्सामा सबै कुरा छन्। आमा सिलौटामा अचार पिन्न थालिन्। म आमाको त्यो गरिबी र अभावको बारेमा घोत्लिन थालेँ। कठैबाट जीवनभर एक्लै बसेर कति अभाव झेलेर यिनी मेरो बाबाको सतीत्व नडगमगाई बाँचिन् होला। एकपटक अचार बनाउँदा गोलभेडा सकिए, चामल अब एक छाकलाई मात्रै बाँकी होला। त्यहाँ धेरै भनेको नुन मात्रै थियो। यति अभावमा व्यवस्थाको आँसु पिएर कसरी यत्रो उमेरसम्म बसिन् यहाँ अचम्म लाग्यो। यी आमाको यस्तो कन्तबिजोग देखेर स्वर्ग पुगिसकेका बाबालाई धिक्कार्न मन लाग्यो। के गल्ती थियो र यी अन्जान स्त्रीको जो तपाईँले ल्याउनु भयो आइन्? तपाईँको मायामा हिउँझैँ पग्लिएर आइन् यिनी। तपाईँको भर र विश्वासमा त आइन् यिनी। तपाईँको दन्ते मोहनी र वयसको धुपमा रन्थनिएर आइन् यिनी। यी अधना अनपढ सोचीलाई विधवा बनाएर तपाईँ त स्वर्ग जानुभयो, तर यिनको दिनदिनैको मरण कसले हेर्ने बाबा? पस्किएर दिएको भातको थालमा आँसुको ढिक्का चुइयो। आमा उता कोल्टो फर्केर रुन थालिन्। एउटा बिरानो जस्तो लाग्ने शून्यतामा भान्साभरि दौडिए जस्तो लाग्यो। दशौं वर्षसम्म एक्लै यसरी नै बाँचिन् यिनी। बाबा बितेको खबर पनि समयमा पाइनन् यिनले। मेरी आफ्नै आमाले विधवा जीवन भोग्न परेन। उनी त रातो सिउँदोमा सजिएर गइन् परलोक, तर यिनी विधाताको आँगनमा विधवा बाँच्न विवश भइन्। कठैबाट के गल्ती थियो र यिनको? आजीवन बाबाको एउटा भुलको कारण सजायको भागीदार बनिरहिन्। न मेरी आमाले यिनलाई घरमा ल्याउने अनुमति दिइन्, न बाबाले परिवारमा सँगै मिलाएर राख्न नै सके, न यिनी आफ्नो कानुनी हक खोज्दै पतिको घरमा आउनै सकिन्। सबैभन्दा ठुलो त्याग त यिनैले गरिन्, जो परिवारमा विरोध र विग्रह आउला भनेर आफू एक्लै बसिन्। कहिले त्यो परिवारमा मिसिन गइनन्। त्यहाँ आफू मिसिन गएपछि शान्त गतिमा बगिरहेको एउटा पारिवारिक डुङ्गा डगमगाउन सक्छ भन्ने पिरले यिनले आँसु पिएर भए पनि एक्लै बसिन्। कसैलाई दुःख दिइनन्, कसैलाई पिर पार्न गइनन् त्यो घरमा। ओछ्यानमा हालेको झुल पनि ठाउँ ठाउँमा पुवाल परेको थियो। यो दृश्यले मन झन् गल्यो। एउटी नारीमा कति सहन सक्ने अद्भुत शक्ति हुँदो रहेछ मैले अनुमान गरेँ। आखिर हामीलाई त खाना लाउन मनग्गै जोडिदिएका थिए बाबाले, यता भने किन यस्तो कन्त बिजोग छोडेर गए? हुन सक्छ बाबालाई मेरी आमाको डर थियो। आखिर पुरुष त पुरुष हो नि, युद्धमा बन्दुक बोकेर भिडन्त गर्न जाने सामर्थ्य भएको जात, तर दुईटा श्रीमतीलाई किन बराबर गरेर राख्न सक्ने भने असफल हुन्छ। कोठाको भित्ताहरू ओसले भिजेका थिए। खाने सामल सकिसकेको थियो। झुल च्यातिएर लामखुट्टेले टोक्दा आमाको निधारभरि भमौरा जस्ता फोका उठेका थिए। हात, कान, निधार सबै बुच्चा थिए। मानौ यिनी यहाँ श्राप भोग्नका लागि बसिरहेकी छिन् वर्षौंदेखि एक्लै।
खाना खाएर एकछिन खाटमा आराम गर भनिन्। परेली मेरा पनि भजेका छन्, परेली उनका पनि रुझेका छन्। के भन्ने के नभन्ने म अलमल्लमा छु। के बोल्ने के नबोल्ने आमा पनि अलमल्लमा छिन्। नबोले पनि त्यहाँ एक प्रकारको वाकयुद्ध भएको जस्तो प्रतीत भइरहेछ। म यो कारुणिक दृश्यले भक्कानिएको छु। झ्यालबाट बग्दै आउने हावामा पनि कतै बाबाले लामो सास फेरेको हो कि जस्तो लाग्छ। यता आउँदा तिम्रो बाबाले जहिले पनि तिम्रो कुरा गर्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो आमा बाबाले मेरो बारेमा? यो असाध्यै पढ्छ, लेख्छ, दयालु छ, यति मात्रै? के तिम्रो कुरा गर्नुहुन्थ्यो कि दुःख पाए कि माइली छोरीको? आमा, तपाईँ किन हाम्रो घरमा नगएको आजसम्म? तिम्रो बाबाले त हिँड भनेकै हुन्, तिम्रो आमादेखि डर लाग्थ्यो। आखिर शत्रु त महिला नै हुँदो रहेछन् है आमा। आमा फिस्स हाँस्दै भाँडा माझ्न थाल्नुभयो। उता फर्किँदा आमाको कुर्कुच्चा फाटेको देखेँ। हातका औँला र खुट्टा औँलाका काप बेसरी सुन्निएको देखेँ। खाटमा आराम गर्न यस्तो पल्टन मात्रै के लागेको थिएँ। बाहिरबाट कसैले ढोका घचघच्यायो। उठेर गएँ, ढोका खोलेँ। बाहिर एउटी भर्खरकी छोरी मान्छे हातमा पैसा लिएर उभिँदै आमा हुनुहुन्छ भन्दै आइन् र मलाई दिइन्। के को पैसा हो? मैले सोधेँ। 7 दिन बालुवा चालेको 3500 छ, यो ज्याला आमालाई दिनु है, म हतारमा छु भन्दै उनी फुत्त गइन्। आमा कसरी बाँचिरहेछन् मलाई थाहा भयो। अब बालुवा चालेर भए पनि मेरो घरको इज्जतमा कुनै धब्बा नलगाई एकान्त बाँचेकी आमालाई सोध्न मन लाग्यो कि आमा, बुढौलीले मक्किसकेका यी हातहरू अब ईश्वरको आरतीमा चल्नु पर्थ्यो, तर यी आफ्नो भोक शान्त गर्न बालुवा चाल्दै हुनुहुन्छ। आखिर कर्म ठुलो हो कि धर्म ठुलो हो त आमा? तिमी नै भनिदेऊ। आमाको हातमा पैसा थमाउँदै भने, आमा फो अब धेरै दुःख नगर्नु, घर हिँड्नु, म पाल्छु। बाबाको वर्ष दिनको काम पनि आउन लाग्यो, अब उतै बस्ने, छोडेर हिँड्नु यो एकान्तलाई, बिर्सिनु अब हिजोलाई, जे जे भो भो। म आमा र बाबाको तर्फबाट माफी माग्छु। अलिकति गल्ती तपाईँको, धेरै गल्ती मेरा बाबाको, अनि ठुलो गल्ती मेरी आमाको, जसले तपाईँलाई घरमा प्रवेश गर्न रोक लगाइन्। अब पनि तपाईँलाई यहाँ एक्लै छोडेर गएँ भने सबैभन्दा ठुलो गल्ती मेरै हुनेछ। 20औं वर्षसम्म पनि आफ्नो पतिको घर कस्तो छ भनेर नदेख्ने स्त्रीहरू पनि छन् यहाँ। यो व्यवस्थाको जडता अन्त्य हुनुपर्छ। आमा आखिर आमा हुन्, चाहे आफ्नी आमा हुन्, चाहे सौतेनी आमा हुन्, चाहे धरती आमा हुन्। आफ्नै देशको माटो टेकेर हिँड्ने कुनै पनि छोरा कहिले ढुकुरा हुने छैन। घरमा ल्याएर आमालाई सबैको अगाडि परिचय गराएँ कि यी हाम्री आमा हुन्, यिनको स्थान हाम्रो शिरमा हो। कस्तो लाग्यो त आमा तपाईँको घर? रमाइलो छ मनु, तिमीहरूकै काखमा मर्न पाऊँ, बस यति भए पुग्छ।